चाहिँ समाधान गर्नुपर्छ भनेर कुरा उठाउने त जनसरोकार मञ्च हो। यहाँ को थियो पहिला, कसले गरेको थियो अभियान त हामीले बनाएको हर्क साम्पाङलाई। अनि को चाहिँ यहाँ कुन चाहिँ संस्थाले काम गर्थ्यो यहाँनिर?
आदन दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तोता इन्द्र लिम्बू। यतिखेर हामी धरान उपमहानगरपालिका प्राङ्गणमा छौँ भने यतिखेर मेयर हर्क साम्पाङज्यू अथवा संसदीय पार्टीका केन्द्रीय अध्यक्ष मेयर हर्कराज राईज्यू र संसदीय पार्टीका सदस्यहरूसँग चाहिँ यतिखेर बिर्तामोड गइसक्नु भएको छ। र किन भन्दाखेरि आज चाहिँ सङ्गठन विस्तारको लागि मेयर हर्क साम्पाङज्यू लगायत संसदीय पार्टीका सम्पूर्ण सदस्यज्यूहरू यतिखेर हामी धरान उपमहानगरपालिका प्राङ्गणमा छौँ। र त्यसै गरी भर्खरै हामी जनसरोकार मञ्चका उपाध्यक्षज्यूलाई भेट्यौँ र जनसरोकार मञ्च का उपाध्यक्षज्यूसँग हामीले विशेष विशेष कुराकानी गरेका छौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
राई, यो धरान 18, म गोपाल मन्दिरको अध्यक्ष। अनि के धरान 18मा छ एउटा संस्था, अनि जनसरोकार मञ्चको चाहिँ उपाध्यक्ष हो।
र त्यसै गरिकन जनसरोकार मञ्च चाहिँ यतिखेर के मा व्यस्त हुनुहुन्छ? जनसरोकार मञ्चले के के कस्तो कार्यक्रमहरू गरिरहेको छ, यो विषयमा जानकारी दिनुहोस् न दिदी।
ए दुःख परेको, दुःख पीडा परेको जनताको कामै गरिरहेछ नि, के गर्छ। अध्यक्ष हुनुहुन्छ, म त उपाध्यक्ष मात्रै हो।
कार्यक्रम चाहिँ के के भइरहेको छ त जनसरोकार मञ्चको?
कार्यक्रम अब यही जनताकै काम त हो नि कार्यक्रम। अब कहाँ कार्यक्रम हुन्छ जान्छौँ, उपस्थिति हुन्छौँ। जनसरोकार मञ्च छ है, अन्य अत्याचारी खप्ने होइन है, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ है भन्छौँ नि हामी। अब के त्यति त हो नि हाम्रो।
जनसरोकार मञ्चले चाहिँ विशेष विशेष चाहिँ के काम गर्छ दिदी?
विशेष चाहिँ जनताकै काम गर्ने हो, पीडा परेको जनताहरूको काम गर्ने हो, नगरपालिकालाई खबरदारी गर्ने हो। त्यसो नगर है, जनतालाई पिर नगर है,
नगरपालिकालाई खबरदार गर्ने
गर्नु परेन त।
अहिलेसम्म चाहिँ के के खबरदार गर्नु भएको छ?
ए कति घर जलाधारको छैन त्यत्रो।
1 2 3 4 भनिदिनुहोस् त।
जनसरोकार मञ्चले मुद्दा खेपिरहेछौँ हामीले। माथि कति सय बिघा त दर्ता बदर आयो त, त्यो त जनसरोकार मञ्चले गरेको, रिपोर्ट उठाएको त जनसरोकार मञ्चले हो।
मुद्दा चाहिँ के को खेप्दै हुनुहुन्छ तपाईँहरू?
त्यहाँ बाँकी छ नि आजै बदर हुनुलाई, त्यसको लागि छ।
मुद्दा चाहिँ कसले लगाएको तपाईँहरूलाई?
हामीले लगाएको
ए कसलाई लगाउनु भएको मुद्दा?
त्यो जग्गा चाहिँ जलाधारको लागि छोडेको है, त्यो जनताको लागि होइन, सट्टा भर्ना पाइसकेको है भनेको नि। हाम्रो चाहिँ त्यो हो क्या, हाम्रो जनसरोकार मञ्चको चाहिँ।
अहिलेसम्म जनसरोकार मञ्चको चाहिँ लगभग लगभग पदाधिकारी सदस्यज्यूहरू चाहिँ कतिजना हुनुहुन्छ अहिलेसम्म?
हामी 11 जना।
11जना मात्र टोटल धरानभरि?
11 जना कमिटी, कार्य समिति, अनि त दुनियाँभरको आजीवन सदस्य त छ नि 100-150 जना छैन त?
जम्मा टोटलमा चाहिँ सदस्य कतिजना हुनुहुन्छ?
अनि छ नि, अनि आजीवन सदस्य त बनाएको छौँ नि।
अहिले तत्कालै जनसरोकार मञ्चले चाहिँ के के काम गर्दैछन् दिदी?
अघि पनि भने त्यही गर्दैछौँ हामी, जनताको काम गर्छौँ। अन्याय अत्याचार परेकोमा यसरी गर्नु हुँदैन है, यसो गर्नु हुँदैन है भनेर भन्छौँ। कसैको कता मालपोततिर गरे हुँदैन, कसैलाई यहाँ नगरपालिकामै न्याय पाउँदैन, अनि यहाँ न्याय दिनु पर्यो, अन्यायमा पर्यो है भन्छौँ हामी। त्यही त नि हाम्रो।
नगरपालिकाले त न्याय दिइरहेछ, अनि कसरी न्याय दिएको छैन भन्दै हुनुहुन्छ?
ए कतिचोटि नक्सा भएन यता, साथ भएन उता, साथ भएन उता, अमेनी जान्छ एकातिर नाप्छ, नापिसकेको अमेनीले एकातिर नाप्छ, यहाँ रञ्जितले जान्छ एकातिर नाप्छ, इन्जिनियरहरू एकातिर हुन्छ। अनि भन्नु परेन यहाँ गलत भयो यसरी भयो भनेर नक्सा पास गरिदिँदैन भनेको बेला एउटा नक्सा घरको नक्सा बनाउनु पर्यो भने महिनौ दिन लगाइदिन्छ।
किन जनसरोकार मञ्चको चाहिँ अध्यक्ष को हुनुहुन्छ दिदी
सहुलियत काम गर्नु पाओस्। बिर्खबहादुर गुरुङ अहिलेको पोलिखे हुनुहुन्थ्यो नि, कृष्णनारायण पोलिखे, उहाँको पछि उहाँलाई हामीले बनाएको
अहिलेको चाहिँ? मेयर हर्क साम्पाङज्यू पनि कुनै बेला जनसरोकार मञ्चकै सदस्य हुनुहुन्थ्यो भन्ने सुनेको थियौँ, हो?
हो। जनसरोकार मञ्चबाटै हामीले अभियन्ता बनाएको, अध्यक्ष बनाएको, हामीले बनाएको त होइन।
मेयर हर्क साम्पाङज्यूलाई त्यो कति सालतिरको कुरा हो र?
म त उसको सल्लाहकार हो। कति साल हो? 12-13 वर्ष भइसक्यो।
12-13 वर्ष भयो। मेयर हर्क साम्पाङज्यू पनि जनसरोकार मञ्चको चाहिँ के अरे सदस्य हुनुहुन्थ्यो
जनसरोकार मञ्चबाटै हामीले अभियन्ता अध्यक्ष बनाएको हामीहरूले।
मेयर हर्क साम्पाङज्यूलाई।
किन अहिले म जनसरोकारमा छुइनँ त जनसरोकार मान्छे म चिन्दिनँ भन्नुहुन्छ र?
त्यो त देखिछ, कति युट्युबरहरूले युट्युबमा लगाइराखेकै छ। अनि मैले मात्रै भनेर होइन, साँच्चीकै हो। जनसरोकार मञ्चबाटै बनिएको।
जनसरोकार मञ्चमा चाहिँ कस्तो कस्तो समस्या लिएर आउँदा हुन्छ ती?
जनसरोकार मञ्चमा अब कस्तो समस्या पर्नु, कसैले अन्याय अत्याचार कसैले गर्यो के गर्यो, अब पुलिस प्रशासनले सुन्दिएन, अनि नगरपालिकाले सुन्दिएन, नगरपालिका त के सुन्छ, नगरपालिकाको कर्मचारीले सुन्दिएन, मेयरले सुन्दिएन भने अनि किन यस्तो न्याय पाएन, न्याय दिनु पर्यो भन्ने न हो संस्था।
श्रीमान श्रीमती काण्ड पनि आउँछ कहिले कहिले?
कस्तो?
श्रीमान श्रीमती काण्ड लफडा परेको, यो
ए श्रीमान श्रीमतीको पनि आउँछ लफडा काण्डहरू, बुढाले गाली गर्यो है, बुढीले काम गरेन है ठिक भनेर आउँछ कहिले कहिले।
लफडा काण्डहरू,
त्यसो नगर्नु है, बुढाबुढी मिलेर बस्नु है भन्ने चाहिँ हाम्रो हो, त्यो हो। हामीले चाहिँ
यो जग्गाको विषय पनि आउँछ होला ती।
आउँछ जग्गाको विषय पनि, सात किल्लाको आउँछ, साथ सधेरियाले यसरी मिचिदियो उता मिचिदियो, अमेनीले राम्रो काम गरिदिएन, यसरी गरिदियो।
अनि तपाईँहरू अब जस्तै जग्गाको विषयमा आयो अथवा श्रीमान श्रीमती काण्डको विषयमा आयो भने तपाईँहरू जानुहुन्छ त्यो ठाउँमा?
जान्छौँ त हामी,
त्यहाँ त बाजाबाज पनि होला नि त, डिस्कस पनि होला
बाँच्ने होइन नि, सम्झाउने हो नि।
होइन? सम्झाउँदा सम्झाउँदा डिस्कस पनि पर्छ होला नि त कडा।
जनसरोकार मञ्च गएर कहिले बाँच्दैन। तपाईँहरू मिल्नु, कसरी मिल्ने, अब कसले अन्याय परेको छ त्यसलाई उसलाई न्याय दिनु पर्यो, कसको जग्गा कहाँ पसेको छ तपाईँले जग्गा छोडिदिनु पर्यो भन्ने कुरा हो हाम्रो जनसरोकार। त्यस्ता काम गर्छ।
यसो यताउता उफ्रिने कराउनु त हुँदैन
जनताको राम्रो काम उफ्रिन कराउने काम गरेर हुन्छ संस्था भएर।
होइन? अरू उफ्रिँदा कराउन थालेपछि के के भनेपछि त रिस उठ्छ होला।
ए नकराउनु भन्छौँ नि, मिल्नु भन्छौँ, मिलाउने कोसिस गर्छ जनसरोकारले त्यस्तै।
भनेपछि निकै गाह्रो गाह्रो काम रहेछ।
अनि संस्था हो पहिलादेखि, यहाँ कसले गरेको थियो त अगाडि? सबभन्दा पहिला त जनसरोकार मञ्चले यहाँनिर भ्रष्टाचारीहरूको कुरा उठाउने र यहाँनिर विकृति विसङ्गतिहरूलाई चाहिँ समाधान गर्नुपर्छ भनेर कुरा उठाउने त जनसरोकार मञ्च हो। यहाँ को थियो पहिला, कसले गरेको थियो अभियान त हामीले बनाएको हर्क साम्पाङलाई। अनि को चाहिँ यहाँ कुन चाहिँ संस्थाले काम गर्थ्यो यहाँनिर? यहाँनिर भ्रष्टाचार हुँदैछ, यहाँनिर गलत हुँदैछ, यहाँनिर थिचोमिचो हुँदैछ भनेर त कसैले नउठाउने। कर बढ्यो है, कर वृद्धि भयो भने त कसले नउठाउने? हाम्रो जनसरोकारले उठाएको, हामीले उठाएको। अनि कसले अहिले गरेको थियो र? अहिले त हुन्छ नि पिछा लाग्नेहरू गर्ने त थुप्रै छ नि मान्छेहरू। हामी टाइम टाइममा जान्छौँ, हर्क साम्पाङलाई हाम्रो सपोर्टै छ, राम्रो काम गर्नेलाई सपोर्टै गर्नुपर्छ।
मञ्चको उपाध्यक्ष हुनुहुन्छ होइन?
हो,
त्यसै गरिकन यता मन्दिर भन्दै हुन्थ्यो नि, गोपाल मन्दिरको चाहिँ अध्यक्ष के हुँदैछ त्यहाँ चाहिँ, के विवाद हो खास गरी?
गोपाल मन्दिर अध्यक्ष। त्यहाँ अब यहाँ अदालतबाट फैसला भएर सिद्धाएको पनि 1.5 वर्ष हुन लाग्यो। अब मेयरले छलफल गर्ने भनेर एक दुईचोटि त बसियो, त्यहाँ निर्णय नभएको। अब फेरि निश्चित निर्णय गर्नु पर्यो भनेर हाम्रो निवेदन छ। त्यो विपक्षीलाई निकाल्नु पर्यो, अर्काको मन्दिर कब्जा गर्नु पाइँदैन, अर्का संस्थालाई खेद्नु पाइँदैन, एउटा संस्था भएकोमा दुईवटा संस्था बस्नु पाइँदैन। त्यो नियमबद्ध गर्नु पर्यो। त्यो नियमबद्ध नगरपालिका र अब मेयरज्यू प्रतिनिधिले गर्दैन भने फेरि हामी अदालत जान्छौँ। त्यही त। नमस्ते।
दुई त्यसै गरिकन अब कार्यक्रम अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छु। कुनै समयमा तपाईँ निर्वाचनमा उठ्नु भएको भन्ने कुरा आएको छ नि,
उठेको, अब फेरि पनि उठ्छु।
कुन पार्टीबाट उठ्नुभयो?
रापपा, देशभक्त पार्टी, रापपा
रापरबाट। रापरबाट उठ्नुभयो होइन? मेयर कि उपमेयरमा उठ्नुभएको थियो?
उपमेयरमा हो।
उपमेयरमा।
पहिला पञ्चायतकालमा पनि उठेको 17 नम्बरबाट नसस हो म। 3 वर्ष काम गरेको यो नगरपालिकामा, अनि फेरि उठ्छु। म त सत्य काम गर्ने हो, सत्य बोल्ने।
लगभग कति कति भोटले चाहिँ अस्ति हार्नुभयो? लगभग
3 नम्बरमा आएको, मेयरको 3 नम्बरमा आएको।
3 नम्बरमा हो, 3 नम्बरमा।
जति भोट भए पनि भोटको किन कुरा गर्ने, 3 नम्बरमा चाहिँ आएको।
फेरि उठ्नुहुन्छ दिदी?
उठ्नुपर्छ त, जनताको काम गरेन अनि राम्रो काम गर्नु पर्यो।
दिदी यस्तो हो नि, राम्रो काम गर्नुहुन्छ दिदीले, समाजसेवी गरिराख्नु भएको छ हो नि। खटाइ पनि बिहानदेखि बेलुकासम्म छ होइन, सामाजिक क्षेत्रमै भोक तिर्खा भन्नु छैन, घाम पानी भन्नु छैन, राम्रो काम त
अनि हो त नि। अनि कता समस्या पर्छ दिदीबहिनीहरूलाई, कहाँ समस्या पर्छ, म त पुगेकै छु।
कुदिहाल्नु पऱ्यो।
बोलाएको ठाउँमा त्यसै खोजी खोजी त हिँड्नु भएन, यहाँ आइदिनु पर्यो, यसरी अन्याय पर्यो, यसरी बोलिदिनु पर्यो भन्नु त बोलिदिएकै छ, गरिदिएकै छ, हामी उपस्थित भएकै छौँ, गर्छौँ।
यो सामाजिक क्षेत्रमा लागिरहँदाखेरि होइन, यो यसो समग्रमा हेर्दाखेरि यो जीवन के हो जस्तो लाग्छ दिदी? सङ्घर्ष के हो, जीवन के हो जस्तो लाग्छ तपाईँको विचारमा?
जीवन त मान्छेको जीवन पाएपछि सङ्घर्ष गर्नै पर्छ। अब कसैलाई अन्याय अत्याचार भन्छ गएर बोलिदिनु पर्यो। जीवन भनेको त्यही हो, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षलाई टार्नुपर्छ, आगो लाउने होइन, मिलमिलाप गराउनुपर्छ। सङ्घर्ष गर्नैपर्छ मान्छेको जीवन भएर। मान्छेको जग्गा त्यो जनसरकारले रोकेको होइन, त्यो 9 क भएकोले गर्दाखेरि 9 कले 13 नम्बरको जग्गा नै भेट्दो रहेछ। त्यो 9 कले गर्दाखेरि त्यो भेटेको मात्रै हो, त्यो उनीहरूको जग्गा फसेला भएपछि सो त फुकुवा हुन्छ। त्यो हामीले मुद्दा हालेको पनि होइन, वंशी मुक्तानले पहिला मुद्दा हालेको हो। त्यो वंशी मुक्तानले हालेको मुद्दामा प्रमाण नदिएर, उसले प्रमाण नबुझाएर हामीले प्रमाण जनसरकारले प्रमाण खोजेर सर्वोच्च अदालतमा बुझाएको मात्रै हो त्यो।
त्यसो पनि यतिखेर जनसरकार मञ्चको चाहिँ उपाध्यक्ष चाहिँ पूर्णिमा माया राई होइन, पूर्णिमा माया राईजी हुनुहुन्छ। र त्यसै गरिकन यहाँ धरान उपमहानगरपालिकामा होइन मेयर साहबलाई पनि भेट्न आउनुभएको होला। विशेष के थियो आज तपाईँको कार्यक्रम?
आज यो हाम्रो गोपाल मन्दिरको नवीकरणको र यहाँ हाम्रो एउटा 18 मासा संस्था 10-12 वर्ष अगाडि दर्ता भएको, त्यो दर्ताको चाहिँ सिफारिस नगरबाट लानुपर्ने रहेछ र त्यसको लिनु आएको। मेयरलाई पनि भेट्नु खासमा आएको, मैले भेटिएन, भइसक्यो, म हाम्रो तयारी भइसक्यो, हामी जानु लागि चाहिँ मेरो सचिव पनि आउनु भएको छ।
सिफारिस त भइसक्यो होला हजुर। हजुर,
अनि अब हामीहरू माथि इलाका प्रशासन जाने,
अब जाँदा जाँदै अब धरान उपमहानगरपालिकाका होइन ती नगर प्रमुख मेयर हर्क साम्पाङजी हुनुहुन्छ, उहाँले संसदीय पार्टी खोल्नु भएको छ होइन। त्यसै गरिकन 84मा चाहिँ मेयर हर्क साम्पाङको पार्टी संसदीय पार्टीले चाहिँ धरानको 20वटा वार्डमध्ये लगभग कतिवटा वडा जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
त्यो त अब जित्नु र नजित्नु जनताले हो।
होइन, यसो हेर्दाखेरि अब तपाईँ त यहाँको अब तपाईँ अब जनसरकार मञ्चदेखि लिएर विभिन्न सङ्घ संस्थामा पनि हुनुहुन्छ होइन। अब यहाँ हिजोदेखि एमाले काङ्ग्रेस माओवादीले जितिरहेको ठाउँ हो, तपाईँको विचारमा चाहिँ मेयर हर्क साम्पाङको पार्टीले कतिवटा वार्ड जित्छ होला 84मा यसो हेर्दाखेरि?
अब यहाँनिर एमाले र काङ्ग्रेसले जितिराखेको भन्नु हुँदैन के। अब एमालेको किल्ला त तोडियो त, हर्क साम्पाङले तोडिदियो। अनि अब किन फेरि उनीहरूलाई प्रशासन गरिरहने? अब नयाँ नयाँ आउँछन्, नयाँ पार्टीहरू आउँछ, नयाँ पार्टीले जितोस् अथवा राम्रो काम गर्नेले जितोस्, राम्रो काम गर्नेहरू प्रतिनिधिहरू जितेर आओस्, काम गरोस् राम्रो। अब जहिले सुकै खालि अब एमाले नै जित्नुपर्छ, काङ्ग्रेसले नै जित्नुपर्छ, माओवादीले नै जित्नुपर्छ भन्ने छैन नि त।
होइन, हिजोको दिनमा त एमाले काङ्ग्रेस माओवादीले जितेको ठाउँ हो नि त यो धरानको 20वटा वार्ड।
हो।
अब संसदीय पार्टी आयो, 84मा चाहिँ 20वटा वार्डमध्ये कतिवटा वडा जित्छ होला दिदी यसो विचार गर्दाखेरि?
अब
अब तपाईँ यहाँको स्थानीयवासीसँग पनि घुलमिल भएको नाताले, सङ्घ संस्थाहरूमा आबद्ध भएको नाताले तपाईँको विचारमा भनिदिनुहोस् त ठ्याक्कै।
मान्छे भनेको मेरो विचारमा नि मान्छे भनेको आज यो छ यही हुन्छ भन्नु सकिँदैन, जित्नु पनि सक्छ।
यसो हेर्दाखेरि जनलहर छ, मेयर हर्क साम्पाङ जे जे जान्छ आम जनता पुरा आइरहेका छन्, भिडाभिड छन्
जनलहर पुरा छ, तर थामेर लानु पर्यो। मेयरज्यूले त्यो जनताको चाहिँ विश्वास चाहिँ थामेर लानुपर्छ के।
भने चाहिँ अब एमाले काङ्ग्रेस माओवादी सबै हेऱ्यो, अब आशा भरोसा चाहिँ संसदीय पार्टी मेयर हर्क साम्पाङ प्रति चाहिँ छ भन्ने कुरा पनि आइरहेको छ नि त कुरा।
अब नयाँ पार्टीको भन्ने एकचोटि मान्छेले पहिला पनि अब प्रजातन्त्र आयो, प्रजातन्त्रमा हेरौँ न त भनेर माओवादी काङ्ग्रेस एमालेलाई मान्छे जनताले भोट दियो।
एकचोटि टेस्टिङ गरौँ हेरौँ भन्ने छ।
अब हेऱ्यो त 30 वर्ष 35 वर्ष, अब त नयाँ फेरि हेर्नु चाहन्छन् होला नि जनता।
ल जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनालाई दी?
सबैलाई मेरो नमस्ते। जनताले अब आउँदो चुनाव यो फागुन 21 गते भनेको छ, हुन्छ हुँदैन, चुनाव भयो भने विचार गरेर आफ्नो भोट आफ्नो मत हाल्नु होला, त्यही भन्छु म।
कसलाई हाल्ने
जसले राम्रो काम गर्छ उसले।
यो भन्ने छैन,
अब कसरी यो भन्नु, कसरी यो भन्नु, अब
अनि यही भन्ने छैन, जसले राम्रो काम गर्छ उसलाई दिने।
जसले राम्रो काम गर्छ ऊ राम्रो मान्छेलाई दिनु पर्यो, आफ्नो मान्छेलाई होइन, राम्रो मान्छेलाई, त्यही भन्छु। सबैलाई नमस्ते।
हवस् त, धन्यवाद।